नमस्ते, म डाक्टर अवशेष भण्डारी, फिजिसियन, पेट तथा कलेजो रोग विशेषज्ञ। के खानुपर्छ भन्दा पनि मलाई चाहिँ सबभन्दा कहाँबाट सुरुवात गर्न मन लाग्छ भने यो यस्तो राम्रो सिजन छ अहिले, यो दसैँ हुने चाहिँ प्रायः जसो हामीले खाएको धेरै चिज पचाउन सक्ने सिजन हो। गर्मीमा धेरै पच्दैन, जाडोमा पनि त्यस्तो हुँदैन। यो न गर्मी न जाडो होइन। यसमा प्रायः जसो मान्छेले खाएको पच्छ भन्दा एकदम धेरै खाने प्रब्लम समस्या छ। मान्छेहरू एकदम चाहिने भन्दा धेरै होइन। अब हामी सम्भवतः हामी पारिवारिक भेटघाट पनि बढी गर्छौँ, जहाँ गए पनि यसो खाइहालौँ भन्ने एउटा होइन हाम्रो संस्कारै छ। सो यसमा मैले के कुरामा मान्छेहरूलाई ध्यान दिनुहुन्छ भन्छु भने हाम्रो खानपिन यो दसैँ मात्र होइन, जुनसुकै बेला पनि एउटा तराजु जस्तो हुनुपर्छ, ब्यालेन्स डाइट भन्छ, मिल्नुपर्छ। तपाईँलाई मन परेको चिज केही हदसम्म बढी खाइन्छ, स्वाभाविक हो, यसमा हाम्रो पहिलेदेखिको चलन हो। तर त्यसलाई पनि एकैचोटि धेरै खानुभन्दा सुधार गर्दाखेरि थोर थोरै खानुहोस्। अब यही नखानुहोस् त्यो नखानुहोस् म भन्दिनँ, दसैँको बेलामा अलिअलि खानपिन रमाइलो गर्नुपर्छ। मान्छेलाई मोनोटोनस लाइफबाट, एउटा जुन तनावपूर्ण जिन्दगीबाट एउटा सकभर एउटा रमाइलो माहौलमा हुन्छौँ हामी, तर ठिक्कको मात्रामा। त्यही चिजलाई तपाईँ एकैचोटि खानुको सट्टा दिनभरिमा 5-6 चोटि लगाएर खान सकिन्छ, विशेषतः मासु नै वा मासुको परिकार होइन। खानेकुरामा म धेरै कन्ट्रोल गर्नु भन्दिनँ, कन्ट्रोलमा खाइदिनुहोस् मात्र भन्छु। सकेसम्म एउटा अहिलेको चाहिँ परम्परागतमा अलिकति फरक के देखेको छु भने हाम्रो प्रोसेस फुडहरू जस्तो दालमोट, बिस्कुट, मिठाईहरू एकदम धेरै चाहिँ पहिलाभन्दा सेवन गर्ने गरेका छन्। जुन हामी बच्चा हुँदाखेरि जुन एउटा दसैँमा खानपिनको माहौल हुन्थ्यो त्योभन्दा अहिले अलिकति भिन्न, अब सायद जङ्क फुडहरू अलिकति बढी आउन थाल्यो। यो सकेसम्म यस्तो खानाबाट चाहिँ बच्नु भन्छु। म आजभन्दा 20 वर्ष अगाडि एमबिबिएस जोइन गर्दाखेरि मुटुको रोगहरू लाग्ने सम्भावना 40 नागेकोलाई भन्छौँ। अब अहिले आएर त्यो 20 वर्षको अवधिमा 30-35 लागेकोलाई पनि एकदमै हाम्रो चाहिँ मुटुको सम्भावित रोगहरू देखिन थालिसकेको छ। हार्ट एट्याक भन्नु हो, रगत पात जम्ने होइन, त्यसै गरी सुगर प्रेसर, 32 वर्षको मान्छे सुगर प्रेसर, क्यान्सर त्यही अनुपातले बढिरहेको छ होइन। यो किन बढ्छ भन्दाखेरि हाम्रो बदलिदो खानपिन हो सबैभन्दा। कतिजनाले गाली गर्नुहुन्छ होला, सबभन्दा अप्ठ्यारो चिज खाना कन्ट्रोल गर्ने र बच्चैदेखि लागेको लत हो, सजिलो पनि छ। केही भोक लाग्यो भने बिस्कुट लिएर खाऊँ न त, चिया बिस्कुट खाऊँ पेट भरिन्छ भन्छ। त्यो त्यति हानिकारक खाना हो। एउटा बिस्कुटले गाह्रो गर्दैन, आज एक दिन खाएर गाह्रो गर्दैन, नियमित रूपमा त्यो खाइरहने बानी जुन छ त्यसले गाह्रो गर्ने हो होइन। पहिला सामान्य मान्छेकै कुरा गरौँ जसलाई केही रोग छैन, दीर्घ रोगहरू केही छैन। दसैँ भन्ने बित्तिकै मासु टन्न खाने, सबैतिर जाने, एकदमै खाने, रक्सी त्यस्तै होइन, त्यो मदिरापान त्यस्तै, त्यसमाथि अब तास खेल्दै रक्सी खाँदै होइन, त्यसपछि कोक फेन्टा अहिलेको त एकदमै चलिआएको पेय पदार्थ, त्यसपछि अहिले दालमोटहरू एकदमै जहाँ जाऊँ यसो प्लेटमा दालमोट उ गर्दै, अनि यसले चाहिँ के गर्छ भने तपाईँको पाचन प्रणालीलाई नै ध्वस्त बनाउँछ यी खानेकुराहरू। यो खानेकुरा राम्रोसँग शरीरमा एब्जर्ब पनि हुँदैन, यसले कुनै गतिलो न्युट्रिएन्ट्स हुँदैन। हाम्रो शरीरलाई चाहिने भनेको खाना त चाहियो, खाना नखाने त भन्दै भन्दिनँ म। अहिले आजसम्म कुनै पनि बिरामीलाई खाना नखाएर खाना नखानुस् भनेकै छुइनँ र खाना नखाइकन कोही निको पनि हुँदैन होइन। यसमा चाहिँ न्युट्रिएन्ट्स राम्रो हुँदैन, सबै प्रोसेस्ड हो होइन। तेलमा डुबाएको, तारेको, चिल्लो, यो प्याकेट प्रोसेस फुड्सहरू एकदमै बढ्दै आएको छ। चिप्स आजकल होइन सजिलो भएको छ क्या मान्छेलाई। अब पहिला पहिला खाना पकाइरहनु पर्थ्यो, यो दिएपछि पकाइरहनु परेन, रेडिमेड दियो होइन। अनि भाँडा माझ्ने पनि समस्या भएन, एउटा प्लास्टिक तपाईँको डिस्पोजेबल प्लास्टिक अथवा कागज एउटा पत्रिकामा राखेर दियो भने पनि 3-4 जना बसेर खान सक्ने भएकोले सायद यो यसको चलन अलिक बढी आएको छ। तर यो खानेकुराको चाहिँ प्रब्लम के छ, समस्या कहाँ गर्छ भने पाचन प्रणाली त यसले एकदमै असर गर्छ, ग्यास्ट्राइटिस एकदमै निम्त्याउँछ, पेट दुख्ने, राति उठ्दा ढ्याउ ढ्याउ आउने होइन, राति निन्द्रा लाग्दाखेरि पनि गाह्रो हुने समस्याहरू यी खानेकुराबाट पनि छन्। त्यस्तै गरी नर्मल खानेकुरामा पनि हाम्रो चाहिँ अब सदादिनभन्दा अलिक बढी खाइदिने, मासुकै परिकारहरू पनि चिल्लो बढी खाने, फ्राइड आइटम छ होइन, एउटै तेलमा तपाईँको बारम्बार त्यही तेलमा डुबाएर पकाउने चलन छ होइन। घरायसी खाना पनि यस्तोमा चाहिँ गाह्रो पर्छ। कुनै पनि चिज चाहिने भन्दा बढी गरिदिनु भयो भने त्यसले निसन्देह नै होइन एकदमै गाह्रो हुने गरी नै अप्ठ्यारो पार्छ पेटलाई पचाउनदेखि लिएर। बढ्दो उमेरसँग त्यो अनुसारको खानपिन परिवर्तन गर्नु छ। 40 वर्षको मान्छेले 20 वर्ष जस्तो खाएर भएन दसैँ भन्दैमा होइन। यो बानी हाम्रोमा अहिले पनि हटेको छैन होइन। भात टन्नै खाने, अझ मासु भात चाहिँ अझ बढी खाने, यसलाई चाहिँ नियन्त्रण गर्न सक्नुपर्छ। थोरै खाँदा केही बिग्रिँदैन, बरु दिनमा तपाईँ 3 चोटि अरू खानुहुन्थ्यो भने छुट्टी छ 6 चोटि खानुहोस् न, थोरै थोरै खानुहोस्, 3-3 घन्टाको अन्तरालमा खानुहोस्। त्यही कुराहरू विभिन्न परिकारहरूलाई अब अहिले जस्तो भनौँ न मासुकै कुरा गर्दा खसीको मासुको पक्कु र झोल हालेको अहिले खाम, दिउँसोतिर भुटन खाम थोरै होइन, बेलुकातिर तपाईँको अर्को पोलेको खानुहुन्छ या अरू केही खानुहुन्छ, थोरै बिस्तारै रूपमा त्यही कुरालाई गर्नुहुन्छ भने जुन एकैचोटि धेरै खाइन्छ त्यसको तुलनात्मक रूपमा चाहिँ कम असर पर्छ। व्यायाम रेगुलरमा गर्नुहोस्। एउटा कुरो चाहिँ कस्तो छ भने मान्छेले जिम अब गइरहने मान्छेहरूलाई जिम हुँदैन, घरमै व्यायाम गर्न सकिन्छ, सामान्य हिँडडुल गर्न सकिन्छ। आधा घन्टा बिहान आधा घन्टा बेलुका एकदम कसरत गर्ने बानी गर्नुहोस्। पानी मजाले पिउनुहोस्। तपाईँ केही त्यस्तो खाँदै हुनुहुन्छ भने म चाहिँ के सल्लाह गर्छु भने मेरो व्यक्तिगत बानी पनि छ र म सल्लाह पनि दिन्छु। पहिलो कुरो सलाद खानुहोस्, सलादबाट सुरु गर्नुहोस् होइन। काँक्रो, गाजर, मुला, तपाईँको बन्दाकाउली राम्रो होइन। यो यहाँबाट सुरु गर्दा दुईवटा त्यसको फाइदा छ। पहिलो कुरो चाहिँ यो खाए कुराले तपाईँको कुनै नोक्सानी पनि छैन, राम्रो एउटा फाइबर पनि हो, पचाउनलाई मद्दत पनि गर्छ। दोस्रो कुरो धेरै शरीरमा एब्जर्ब हुन उनले दिँदैन, जस्तो तपाईँले धेरै मात्रामा शरीरमा चाहिँ यसले कोटेड लेयर एउटा बनाइदिन्छ होइन, जसको चाहिँ पाचन प्रणालीमा चाहिँ एब्जर्ब गर्न चाहिँ उनीहरूले अरू कुरोहरूलाई चाहिँ कम गर्छ। र सुरुमा सलाद खानु भने तपाईँको खानपिन आफै पनि तपाईँले धेरै खाइहाल्न चाहिँ सक्निहाल्नु हुँदैन र फाइदा यसको धेरै हुन्छ। खाने बित्तिकै नढल्किने, कसै कसैको के छ भने एकदम राति खाइदिने, राति खाएर सुत्दिने, त्यो नगरौँ होला। मदिरापानबाट परै बसौँ होइन। चिल्लो नखानुहोस् म भन्दिनँ, चिल्लो अलिअलि खानै पर्छ, चिल्लो नराम्रो होइन, तर धेरै चिल्लो नखानुहोस्। एकदमै तेलमा डुबाएको, तपाईँलाई त्यही तेलमा चाहिँ बारम्बार त्यो तेल डुबाएको खाना पकाएको नखानुहोस्। एकचोटि तपाईँले फ्राइड आइटम बनाउनु भयो, तेल उब्रियो भने त्यो तेल बाँकी रहेकोलाई चाहिँ फेरि फेरि तताएर तपाईँको त्यही तेलमा तताई तताई नगर्नुहोस्। त्यही तेलबाट अलिअलि युज गर्नु छ भने अलिअलि अरू प्रकारमा प्रयोग गर्दै त्यो तेललाई चाहिँ सकेसम्म एउटै तेललाई धेरैचोटि नतताउनुहोस्, त्यति हो होइन। त्यो गर्दाखेरि चाहिँ सामान्य मान्छेहरूको लागि पनि र विशेषतः मधुमेह, तपाईँको मुटुको रोग होइन, तपाईँको प्रेसरको रोग हुने मान्छेलाई पनि सम्भावित जोखिमबाट चाहिँ बचाउन सकिन्छ। गर्मीमा पानी पर्यो ठिक छ, वर्षा भयो शीतल भयो, धेरै पानी पर्यो बाढी आउँछ। कुनै पनि कुरो बढी गर्नुभयो भने बाढी त्यसरी नै, बाढीले विनाशै ल्याउने हो होइन, दुःखै दिने हो। त्यो धेरै खानुहुन्छ भने तपाईँलाई अवश्य पनि त्यो हस्पिटल जानुपर्ने कन्डिसनमा आउन सक्छ। कतिजना त अब दीर्घ अलिकति उमेर पुगेकाहरू भनौँ न 70 वर्ष पुगेका, दुईवटा समस्या चाहिँ कहिलेकाहीँ हामी अब इमर्जेन्सीमै त्यो देख्न मासु अड्केको पनि देखेको छु। अब पकाएर राम्रोसँग चबाएर अब सेकुवा होइन, अब काँचो मासु खाने कतिको चलन, अब धेरै खाइदिने, अड्किएको खाना अड्किएको, अब विशेषतः 70 वर्षको भन्दा कटेको मान्छेहरूलाई अब 10को दम छ, उहाँहरूलाई चाहिँ मासु अड्किएर पनि कतिपय इमर्जेन्सीमा आउनुपर्ने आवश्यकता छ। त्यसै गरी तल गएर दिशा राम्रोसँग नखुलेर होइन इन्टेस्टिनल अब्स्ट्रक्सन नै गराएको पनि एक दुईवटा केसहरू प्राय भेटिन्छ, नभेटिने होइन। अब यो कुरोलाई नियन्त्रण गर्न चाहिँ तपाईँले नियन्त्रणमा चाहिँ खानै पर्छ। खानुहोस्, रमाइलो गर्नुहोस्, रमाइलो गर्नै पर्छ होइन। रमाइलो एकदम सधैँभरि तनावमा बसेर पनि हुँदैन, तनाव त मुक्त हुनैपर्छ। तर त्यो भन्दैमा तपाईँले चाहिँ एउटा छुटकारा के पाउनुहुन्न भने एकदमै धेरै खाने होइन। प्रायः जसो चाहिँ तपाईँको होइन, अब हँसी मजाकै कुरामा गर्नुहुन्थ्यो। म पाकिस्तान पढ्दाखेरिकै कुरा हो, एउटा पार्टीमा जानुभयो भने म एउटा यसलाई रमाइलो प्रसङ्गकै रूपमा लिउँ होइन। म पाकिस्तानमा पहिलोचोटि पार्टीमा गएको थिएँ। अब त्यहाँ म पिजी, अब हाउस अफिसरहरू एकदम सिनियर जुनियर एकदम रेस्पेक्ट हुन्थ्यो। सो उहाँहरू जस्तो खान सकेन क्या, त्यहाँ प्लेटहरू यस्तो मजाले राखिरहेको हुन्थ्यो। अब थाहा थिएन, हामीले एक एकवटा गर्दै सबै लियौँ, चाखौँ नयाँ खाना भनेर, त्यो धेरै भयो मलाई होइन, मैले खान सकिनँ। अनि त्यसपछि मिठाईको आइटम पनि 20-25 वटा हुन्थ्यो। त्यो मैले म खान सक्दिनँ अब मिठाई भन्दाखेरि एकजना मेरो जुनियर डाक्टरले उठाएर सर मिठाई के लिए त इसोफेगस है भन्नुहुन्थ्यो क्या, भनेको खानेको नली त्योसम्म उहाँहरू खाने बानी हुन्थ्यो। भनेको यो माथिको भागसम्म खानुपर्छ, खान्थ्यौँ न, पार्टीमा आएको छ, यसरी खान कहाँ पाइन्छ भन्नुहुन्थ्यो। त्यो हिसाबको खानपिन चाहिँ हुनु भएन। भन्न खोजेको तपाईँले खानुहोस्, मिठो खानुहोस्, त्यही कुरोलाई तपाईँले अब विभिन्न चारवटा आइटम छ भने दुईवटा आइटम बिहान, दुईवटा आइटम दिउँसो गरेर फेरि दुईवटै आइटम बेलुका बिहान दिउँसो अरू पनि रिपिट गरेर होइन दोहोऱ्याएर खान सक्नुहुन्छ। त्यसै गरी फरक फरक परिकार बनाएर खान सक्नुहुन्छ। खाने बेलामा चाहिँ के गर्नुभयो भने मिठो लाग्छ भनेर एक थाल पेट भरपेट खाने काम चाहिँ नगरौँ। भरपेट खानुहुन्छ भने पहिलो कुरो चाहिँ सलाद खानुहोस् भन्छु म। त्यसपछि तपाईँले केही मात्रामा अलिक बढी खाँदा पनि तपाईँलाई उकुस मुकुस चाहिँ भए आफै पनि पेटले खान दिँदैन र त्यसले चाहिँ नियन्त्रणमा राख्न खोज्छ। यसलाई कन्ट्रोल गर्न सक्नु भएन, यसलाई चाहिँ तपाईँले चाहिँ अब आफ्नो बसमा राख्न सक्नु भएन भने फेरि पेटले चाहिँ तपाईँलाई आफ्नो बसमा पारिदिन्छ। त्यही हो, आगोमा घिउ भनेको सुनिन्छ नि हाम्रोमा, त्यही हो सर। सबभन्दा भनेको आगोमा घिउ थप्ने काम। रक्सी यसै राम्रो कुरो होइन। मदिरापानमा तपाईँको पाचन प्रणाली सबभन्दा बढी पाचन प्रणाली कसैले बिगार्छ भने मदिरा, रक्सी, जाँड होइन, बियर, अब के के नाम दिनुहुन्छ तपाईँले, हामीले भन्ने रक्सी हो होइन, धुम्रपान दोस्रो, तनाव तेस्रो होइन। अब दसैँमा तनाव त अलिक कमै लिनुहुन्छ मान्छेहरूले, मदिरापान र धुम्रपान एकदमै बढी मात्रामा पनि हुन्छ। घरमा तपाईँले भने जस्तो घरमा अनिवार्य रूपमा अब रक्सी लिएर एकदम कसैलाई भनौँ न गिफ्टै दिनु पऱ्यो भने नि रक्सी दिने चलन छ। सकेसम्म नखाएको राम्रो, खानै पर्छ भने पनि त्यसलाई चाहिँ नियन्त्रण गरेर होइन, 30-60 ml भन्दा बढी हार्ड ड्रिङ्क्स लिनुहुन्छ भने बियर एक बोतलभन्दा बढी सकेसम्म नलिनुहोस् भने त्यो मजै आउँदैन भनेर बसेर मजा लिनलाई धेरै कुराहरू छ। बरु म जुवा नभनिकन तास होइन, तास खेलेर पनि रमाइलो, आपसी रमाइलो गर्न सकिन्छ। रक्सीको रमाइलो चाहिँ तपाईँलाई पिरलो पनि हुनसक्छ। विशेषतः पहिलेदेखि गडबड भएको मान्छे जसमा चाहिँ पित्त थैली सुन्निएको छ, ढुङ्गा छ होइन, पहिला मुटुको रोगीहरू हुनुहुन्छ, सुगर छ, उमेर पाएको भएकोलाई पेन्क्रियाटाइटिस त एक नम्बरको डर हो। चिल्लो खाना र तपाईँको रक्सीले एकदमै खराब गर्ने भनेको एक्युट पेन्क्रियाटाइटिस भन्छौँ, जुन चाहिँ खाना पचाउने चिज सुन्निएको, शरीरको खाना पचाउने चिज पेन्क्रियाज हो। त्यो सुन्निए पछाडि तपाईँलाई भर्नै गर्नुपर्छ र आइसियु नै बस्नुपर्छ। यस्तो डरलाग्दो चिज हो कि कतिखेर ज्यान लिन्छ थाहा हुँदैन, हेर्दा ग्यास्ट्रिक जस्तो लाग्छ, थाहा हुँदैन, एक नम्बर। दोस्रो, धेरै मात्रामा रक्सी सेवन र तपाईँको चाहिँ चिल्लो खानपिन छ भने ग्यास्ट्राइटिसले रगतै मुखबाट रगत छाद्नेसम्म पनि बनाइदिन्छ। आइरहनुहुन्छ बिरामीहरू कतिपय रगत छादेरै पनि होइन, दशैंको बेलामा रगत छादेर पहिलेदेखि जसले रक्सी खाने बानी छ अझ बढी खाइदिने उहाँहरूकोमा चाहिँ अल्कोहोलिक ग्यास्ट्राइटिस, अब तपाईँको कलेजो रोग भएको मान्छेलाई भेरिसेस भनेर र झन् मुखबाट रगत छादेरै पनि आउनुभएको छ। यहाँसम्म पनि हामीले देखेको छौँ। भन्न खोजेको तपाईँ रक्सी खानुहुन्छ नखानुहोस् पनि कम्प्लिटली अब म भन्दिनँ, चलन चलेकोमा सक्दो नियन्त्रणमा धेरै खानु हुँदैन, दिनदिनै पनि सकेसम्म नखानुहोस्, आफैले कन्ट्रोल गर्न सकिन्छ। रमाइलोको लागि खानुहोस्, 2.60 ml सम्म तपाईँको दिनको खाँदा बेलुका 60सम्म खानुहोस्, बियर एक बोतलसम्म तपाईँले लिँदाखेरि राम्रो त हुने होइन, फेरि डाक्टर साहबले रक्सी खानुभयो राम्रो हुन्छ भन्ने होइन, अप्रिय घटनाहरू चाहिँ कम हुन्छ।